If you judge people, you have no time to love them.
Mary Mother of God Catholic चर्चको भ्लगमा तपाईहरुलाई स्वागत छ।
आज चाहिँ आमा र म है यहाँनिर रेली रोड प्यारिस है, कालिम्पोङकै त्यहाँनिर यता रेली रोडमा अवस्थित प्यारिसमा आएको थियौँ। हामी चाहिँ यहाँ क्यान्डल चढाएर प्रार्थना गर्नको लागि आएको थियौँ र अब भित्र है जानेछु र आमा पनि हुनुहुन्छ यहाँनिर। अनि कस्तो पिसफुल, कस्तो शान्तिमय छ क्या यहाँभित्र। तपाईँहरूलाई अलिकति म देखाउँछु ल। क्या शान्तिमय, क्या राम्रो ठाउँ क्या हुन्छ नि। वाउ, यहाँ अगाडि रुख हेर्नु न। यो चाहिँ के को रुख हो आमा? यो के को रुख हो? भुइँमा हेर्नु न कस्तो मजाले क्या झरिबस्दा रहेछ है। अँ, हावा चल्दै पछि यो भुइँमा चाहिँ यसरी झर्दो रहेछ क्या यो फुल चाहिँ, क्या मजाको। लु चर्च चाहिँ, चर्चको सुन्दर दृश्य है अगाडिबाट तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि जिजसको है मूर्ति यहाँनिर कति राम्रो है। अनि यहाँ बस्नेहरू रहेछ। यहाँदेखि माथि चाहिँ तपाईँको त्यो बेलहरू लगाउने टावर है। मलाई चाहिँ यो आँखै हटेन है,
मलाई त यहाँ होइन, झरेको त्यसमै बगान बेली पनि टालिएको रहेछ नि त
आँखै हटेन हेर्नु न। अँ, क्या मजाको। वाह। अनि हेर्नु न भुइँमा यति मजाले चाहिँ यो एक एक मिनट, एक एक मिनट पनि होइन, एक एक सेकेन्डमा, एक एक सेकेन्डमा चाहिँ झरिबस्दो रहेछ फुल क्या।
एक एक सेकेन्डमा झरिरहन्छ।
ल साथी हो, हामी चाहिँ यहाँनिर चर्चमा आएको थियौँ है। अनि यहाँनिर चाहिँ हामीले फादरहरू भेट्न सकेनौँ किनभने उहाँहरू चाहिँ हाउस ब्लेसिङमा जानुभएको रहेछ। अङ्कल हुनुहुन्छ, जिसुबाट अङ्कल, हजुरको शुभ नाम के होला भनिदिनुहोस् न। आज फादरहरू चाहिँ हुनुहुन्न? ए हजुर, हुन्छ। तपाईँलाई एकछिन चर्चभित्र पस्ने पर्मिसन मागेको थिएँ, दिनुभयो, धन्यवाद छ तपाईँलाई है। एकदमै शान्त मजाको लागि है। अब एकछिन जान्छु ल। हस् हुन्छ, धन्यवाद छ अङ्कल। आमाको यो कुर्ता र यो फुलको कलर कस्तो मिलेछ आमा। अब आमाको फोटो खिचिदिन्छु। ल साथी हो, तपाईँहरूलाई आज रेली रोडको प्यारिस पनि तपाईँहरूलाई देखाएँ। अनि मैले चाहिँ सोचिरहेको छु मेरो यो भ्याउँदा भ्याउँदा चाहिँ यो अरू अरू भ्लगहरूको बिचबिचमा कतिवटा भ्याउँदा चाहिँ म चर्चहरूको एपिसोडहरू पनि लगाउँछु, मतलब चर्चहरू देखाउँछु क्या। अनि त्यहाँ गएर तपाईँहरूलाई अब म हुन्छ नि एकदमै मन शान्त हुन्छ कि। अनि कतिजनालाई टाढो टाढोकोहरूलाई अब यही एरियाको कतिजनाको टाढो टाढोकोहरूले पनि आफ्नो चर्चलाई हेर्नु पाउँदा कस्तो खुसी लाग्छ होइन। अनि यसरी नै म सिरिज अब यसरी बनाउँदै जाने सोचिरहेको छु, मतलब अरू अरू प्यारिसहरूतिर पनि म जान्छु क्या, कहिले कहिले हुन्छ भ्याएको टाइम निकालेर। र तपाईँलाई प्रायः जस्तो त यो दार्जिलिङ डायसिसको प्रायः चर्चहरू म कभर गर्ने सोचिरहेको छु अब मैले है। अनि त्यही हो, आउँदो दिनहरूमा पनि यसरी नै है अझै चर्चहरूको भ्लगहरू पनि बनाउनु पाऊँ। र आज एकदमै मन शान्त भयो। अनि आमालाई कस्तो लाग्यो? राम्रो है, शान्त है। अन्त त्यही हो, आजको लागि यो भ्लगदेखि तपाईँहरूबाट म बिदा लिन्छु। अर्को भ्लगमा चाँडै भेट्ने बाचा भयो ल। सबैजना राम्रोसँग बस्नुहोस्, सबैजना खुसीसँगले बस्नुहोस्। नमस्ते, जिसु बढाए।
मोमबत्ती।